हेलो गाइस, नमस्ते, सन्चो हुन्छ। मेरो एके फ्यामिली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
इभिनिङ।
आज हामी हिँड्दै टनबिच हाई स्ट्रिट जाँदैछौँ। कति दिन भयो नहिँडेको म, अब आज हिँड्दैछु। सक्छु कि सक्दिनँ थाहा छैन।
आज हामी सगरमाथा चढ्न जान लागेको। अस्मिनालाई लिएर म आज सगरमाथा चढ्न जाँदैछु। आजकै यिनको आज फेरि ड्रेस कस्तो म्याचिङ भएछ, ट्राउजर र स्यान्डो चाहिँ। जाँदैछौँ अब ठिकै छ। अब अहिले पुग्यो, यिनी पुगिन अहिले कति वर्ष पुग्यो तिमी? 37, 38, 40 पुग्यो? 40 पुग्यो त 90तिर पुगिन्छ होला, 90 वर्षतिर सगरमाथा। ए अस्मिना आज चाहिँ वकिङमा हिँडेको छिन्। म ज्यान घटाएर नेपालमा गाडी नै चढ्दिनँ, हिँडेर मात्रै जान्छु आए आफन्त कहाँ भनेको छिन्। त्यही भएर वकिङमा हिँडेको छिन्।
भर्खरै घटिरहेको छ है कति।
आजबाट वकिङ लाग्यो नि, अब कति किलो घटाउने होइन? होइन, ठिकै छ, प्रयास जारी छ।
भोक लाग्छ, बिहान उठ्ने बित्तिकै भोक लाग्छ,
उठ्यो कि भोक लाग्छ फेरि यिनलाई,
भोक त लाग्छ।
भोक लाग्छ फेरि। दिउँसोको खाना खाने बित्तिकै बेलुका के खाने भनेर सोध्छन् फेरि।
बेलुका नखाइकन
ल हामी बस्ने ठाउँ
तर बेलुका के खाने भन्यो भने म भातै त खान्न नि आजकल बेलुका।
अब यस्तो के,
तर पहिला पहिला कति भात खान्थेँ म,
अब भात खाए नखाए पनि कुरा एउटै हो यहाँ, जे खाए पनि पेट खाली हुन्न।
तर होइन पहिला पहिला कति भात खान्थेँ नि मैले,
पेट त खाली हुन्न। अब कहिले रोटी तरकारी भन्यो, कहिले पिज्जा भन्यो, कहिले पास्ता भन्यो, सलाद त झुक्किएर त्यही नि सलाद खायो भने उही मासुसँग,
मासु र अन्डा,
मासु अन्डासँग सलाद खाएपछि के मतलब भएर
मासु अन्डा सादा खान्थेँ।
एक थाल बराबरी नै गइगयो।
तर कति भयो अस्ति एकचोटि खाएँ होइन,
के अरे
कति भयो होइन सलाद नखाएको।
धेरै भयो।
अस्तिको जस्तै गरेर बनाएर खानु पर्ने मिठो भएको छोरीहरूले त खाए मजाले।
त्यो अहिले अब क्यारोट सकिरहेको थियो, त्यही भएर हिजो आज नभएको। अहिले अब दोकान जाँदैछु।
क्यारेट काँक्रो
काँक्रो छ, ऊ आइसबर्ग नै छ, त्यो क्यारेट मात्रै नभएको।
ल आज लिएर आउनु, तर मासु नै छैन नि त सलाद खाने। यहाँ अन्डा छ उसिनु पर्ला है, अन्डा पनि हुन्छ नि त। मैले सलाद त यो पनि भन्नुहोस्, सलाद र चाउचाउ
हिजो म काममा गएको, छोरी घुम्न गएको।
छोरी घुम्न होइन, छोरी अगाडि गएको हुन त छोरीलाई पनि दिन्थ्यो भनेको थियो हो।
हिजो हिजो यस्तो हिजो एउटा कहानी भयो यहाँ।
छोरीलाई बोलाउँथेँ होइन ड्याडी, छोरीलाई बोलाउँथेँ।
म काममा गएको, छोरी बाहिर घुम्न गएको, त्यही मौका अस्मिनाले चाउचाउ बनाएर खान थाले रहेछन्। छोरीहरू फ्याट्ट आइपुगेछन्, फेरि फ्याट्ट म पनि आइपुगेँ।
यता छोरी आइपुग्यो, यता त मिस कल पनि आउनु, फोन पनि आउनु, उता मम्मीले पनि फोन गर्नु, सबै भयो।
यिनी अब मौका छोपेर चाउचाउ खान लगाएको, ठ्याक्कै छोरी पनि आइपुगे।
आधी प्याकेट है, तर फुल होइन, आधी थियो, आधी थियो।
अनि म पनि फेरि फ्याट्ट म यता डेलिभरी आएको, म पनि फ्याट्ट घर आएको, ठ्याक्कै चोर पक्रिहाल्छ भने त्यही भएर के।
त्योभन्दा अगाडि नानीहरू कति बेर बाहिर बस्यो, त्यतिखेर चाहिँ खाइनँ, त्यतिखेरै खाएको भए त खाएको थिएन नि। एक डेढ घन्टा त बाहिर थियो। फेरि मेरो छोरीहरूको नाक मैले चाउचाउ खान आँटेको यस्तो मजाले थाहा पाउँछन् कि जहाँ लुकाए पनि थाहा पाउँछन्। नाके
अनि त्यो होइन बाहिरबाट निक्लिँदा त स्मेल आइहाल्छ नि त्यो खानाको, अब त्यो के पकाएको।
मम्मी तैँले चाउचाउ खाएको हो? मैले होइन भन्छु, होइन तैँले खाएको, तैँले झुटो बोलिस् भनेर हैरान बनाएँ। अनि लास्टमा खाएको होइन, तर मैले बोलाउँथेँ। मैले चाउचाउ खाँदा कहिले पनि छुट्याएको छैन।
बला बला यो त आधी चाउचाउ त्यही नआउन्जेल सकिहाल्थ्यो नि, 2-3 चम्चामा सकिन्थ्यो।
सक्दिनँ थिएँ ड्याडी, सक्दिनँ थिएँ, मैले बोलाउँथेँ। चाउचाउ म कहिले मैले गरिनँ। चाउचाउमा होइन, मैले आफूलाई केही खान आँट्यो भने मैले बोलाउँछु। सलाद खाँदा पनि मैले बोलाउँछु चाउचाउ। मैले हात बोलाउँथेँ मेसिन होइन।
त्यो सस्मिना अहिले पहिलाभन्दा धेरै हिँड्ने भएछ। पहिला घरबाट यहाँ आइपुग्दा दुई ठाउँमा बसिआउँथिन्, अहिले काहीँ नबसी आइरहेछिन्। यिनले केही गर्ले
ड्याडीले केही गर्ने भन्नुभएको छैन। नेपाल गएर एउटा खसी खुवाउनु भएन नि जानेको छु मैले, यो मैले भनिरहेको छु यहीँ भिडियोमा। खसी खुवाउनु भएन भने
के अरे?
नेपालमा योचोटि
पह पह अलि भएको छैन, अहिले मैले सुने छैन। ल
नेपाल गएको बेलामा योचोटि खसी खुवाउनु भएन भने, नेपाल गएको बेलामा योचोटि खसी खुवाउनु भएन भने राम्रो हुनेवाला छैन।
वेट वान टू पछि नखाएर राँगो खाने त के भएर?
रागो होइन, खसी।
Don't worry, ए एउटा खसी खानको लागि के चिन्ता।
तपाईँले 5-6 वर्ष भयो भनेको यस्तै
अब हिसाब गर्ने हो भने त्यो खसी भन्दा एउटा होइन दुईवटा खसी खाइन्छ, त्यो हिसाब गर्ने हो भने किलोको हिसाब गर्ने हो भने हप्ता एकचोटि दुईचोटि ल्याउँदाखेरि 2 किलो 3 किलो ल्याइन्छ। त्यो महिनाभरिमा एउटा सिँगै खसी भन्दा पनि बेसी नै खाइन्छ खाना चाहिँ है। अब यो खानेकुरा नगरौँ, ज्यान घटाउने हिँड्ने बेला है, खानेकुरा नगरौँ।
होइन, खानेकुरा पनि गरौँ गरौँ।
अब बुढाबुढी वाकिङ हिँड्ने हो। ए क्यामेराम्यान चाहिँ म भएको छु आज। ल दारी 2 दिन काटेन भने पुरै सेतै भइसक्यो।
पछाडि घाँस काट्छु भनेको मान्छे काटे होइन।
पछाडि गार्डनको घाँस काट्छु भनेको घाँस उहाँ भइसक्यो, 3-4 फिट अग्लो भइसक्यो, घाँस काट्छु भनेको। आज नि अल्छी लाग्यो, अल्छी भन्दा नि लिडलबाट चाहिँ केही सामान ल्याउनु छ, तरकारीहरू, त्यो भएर नि भ्याइएन। अब तरकारी बनाउनु पनि छ, ल्याउनु पनि छ, फेरि घाँस पनि काट्नु थाल्यो भने त गाह्रो हुन्छ, टाइम हुँदैन।
आज कटाइदिनु
आज घाँस कटाइ हुन्न, भोलि बिहान चाहिँ नानीहरू स्कुल जान बित्तिकै घाँस काट्छु फर्स्टमा, अनि मात्रै चिया नास्ता खाने हो।
बनाइ बनाइ
यहाँ लेभल नमिलेपछि नि क्यामेरा पनि गाह्रो हुँदो रहेछ हो। ए जिन्दगानी के गर्नु।
फेरि सुरु भयो। अब लेभल मिलायो भने त बुढीसँग अङ्गल मात्रै हिँडिन्थ्यो होला है।
अब यो गाह्रो छ यार, यार के गर्ने,
त्यहाँको हात समातेर अङ्गालो मारेर
अब गाह्रो छ, गाह्रो छ मलाई यो। अब हातै समात्यो भने नि आफैमा यसरी एक साइड ढल्किनुपर्छ। अब अँगालै मारौँ भन्ने त अब त्यो झन् परकै कुरो भइगयो।
पछि भएन।
अब यिनलाई के गर्ने, एउटा त्यो
मैले योचोटि अलिकति
ठेला हुन्छ नि, ठेला गाडा के, टक्क ठेला गाडामाथि राख्यो भने चाहिँ तिमीलाई ठिकै हुन्छ।
मैले योचोटि सोचेको थिएँ एउटा यसो यतिको हिलवाला चप्पल जुत्ता किन्नुपर्छ के जस्तो नेपाल जाँदा टक्क हिल लाएर जानु पऱ्यो क्या, टक्क राम्रो देखिन्छ।
किन
यतिको हिल पहिला पहिला लाउँथेँ नि मैले, त्यो पाउँछ पाउँदैन यहाँ हेर्छु सुजिनमा पुग्यो, तर त्यति तल त पुगिँदैन होला।
अब यिनले म हिल लाएर बराबरी हुन्छु भन्नु र भ्याकुतोले फेरि म यो आकाश छुन्छु भन्नु कुरा एउटै हो होइन?
हिल लाएर बराबर हुन्छु भनेर होइन कि पहिला पहिला म हिल लाउँथेँ, पहिला पहिला म हिल लाउँथेँ, अहिले लाउँछ
होइन ल लाउँथ्यो, अलिअलि लाउँथ्यो। अब हिल लाएर हिँड्न नि त सक्नु पऱ्यो, गाह्रो हुन्छ नि त।
के सक्नु, पहिला पहिला लाउँथेँ नि त।
अब हिँड्नलाई नि त बाटो त्यस्तै चाहियो, फेरि घन्टा गुन्नु खानु खुनु बाटोमा अब हिल लाएर हिँड्न पनि भएन। त्यो त टक्क मार्बल बाटोमा टुवाक टुवाक गरेर लाएर हिँड्ने हो। अब त्यो गिटी भएको ठाउँमा बाटामा अब त्यो हिल लाएर भएन। अब त्यसमाथि बर्खामा नेपाल जान्छौँ, अब हिलोमा त्यो हिल गाड्यो हो नि, अब लट्ठी गाड्या जस्तै हो।
धान रोपे जस्तै हो।
त्यही भएर त्यस्तो हुन्छ, त्यतातिर नलागौँ हजुर। ल यति नै।
अच्छा गफै गफै त यहाँ आइपुगेछु त।
अब आइपुगिहाल्यो नि त, लिडिल आइपुग्न आँटिसक्यो, यी नजिकै छ।
अब मलाई चाहिँ 3 देखि 4 मिनट हो, यिनलाई 10 मिनट लाग्छ।
अहिले 10 मिनट लाग्यो।
ल अहिले यहाँ आएर पहिलोचोटि रेस्ट गरियो, 20 मिनट जति वाकिङ गरेर अनि रेस्ट गरियो।
तर ड्रेस चाहिँ फरक, निलो कालो, तर अलिअलि जुत्ता चाहिँ
चेक नै देखिन्छ, देखिन्छ सेमै देखिन्छ, तर ट्राउजर चाहिँ निलो रहेछ, स्यान्डो चाहिँ कालो रहेछ। अब कति मिनट रेस्ट गरिन्छ हामी? अब 2 मिनट, अनि त्यसपछि हिँडिन्छ होइन त।
अब 2 मिनट।
ल यो हाम्रो टर्न बिच, यहाँ पुलिस छ यो ठुलो बिल्डिङमा। अब हाम्रो यहाँ सपिङ गर्ने उ त्यहाँ पर बस रोक्यानिर। यहाँ चाहिँ चौतारी हो टक्कै। हाम्रो नेपालमा यो टाइलहरू सबै हटेर अब ढलानको मात्रै बन्न थाल्यो। यहाँ चाहिँ अझ यो टाइल सिस्टमहरू अझै छन्, घरहरू सबै टाइलकै
यहाँ पुरानो वस्तुहरू हुन्छ कि,
सबै काठको सबै घर सबै टाइलै टाइलको हुन्छ।
यहाँ पुरानो चिजहरूलाई मान्यता दिन्छ कि,
सबै टाइल नि, छानोहरू सबै टाइलको छानो। हाम्रो पहिला पहिला पुरानो घरमा टाइलको छानो हुन्थ्यो, त्यस्तै गरी यहाँ सबै टाइलको छाना, सबै टाइलको छाना छ नि। हाम्रो टाइल हटाएर सबै ढलान गर्न थाल्यो।
यहाँ पुरानो सामानहरूलाई मान्यता दिन्छ। अघि हिँडेको अब गाडी पर्छ होइन।
अब वाकिङ आएको आउन मात्रै सक्यो, जान चाहिँ अब बस चढेर जाने भयो, सामान पनि लियो, तरकारी सरकारी लिएको छ। त्यसले गर्दाखेरि अब म त जान सक्छु हिँडेर, यिनलाई अलिक गाह्रो पर्ला जस्तो भयो। त्यही भएर अब बस कुरेर बसेको छ। बस ठ्याक्कै थियो, हामी आउनलाई एकै मिनट ढिला भएर बस पुग्यो, हामी आउनु बस पुग्नु एकसाथ भयो।
अलि टाढा तपाईँ दौडेको बस समात्नुहुन्थ्यो।
मैले चाहिँ बसलाई समात्ने थिइनँ।
त्यही अब कति मिनट लाग्छ हेरौँ।
अब अर्को बस आइहाल्छ, 5-7 मिनट आइहाल्छ
यो अर्को क्याप पनि समात्नु पऱ्यो त, घुम्ने यो हो।
बस। खै मेरो क्याब
ए